डर लाग्छ त्यो नजर अरूसँगै ठोकिने पो हो कि, हदभन्दा ज्यादा चाहन्छु तिमीलाई, कतै मेरो माया पोखिने पो हो कि। डर लाग्छ त्यो नजर अरूसँगै ठोकिने पो हो कि, हदभन्दा ज्यादा चाहन्छु तिमीलाई, कतै मेरो माया पोखिने पो हो कि। त्यहीमाथि समय पनि फरक छ र देश पनि, छिट्टो आउनु है मलाई सम्झेर, अहिले पो चलिरहेछ यो ढुकढुकी, तिमी आउनुभन्दा पहिले नै रोकिने पो हो कि माया। त्यहीमाथि समय पनि फरक छ र देश पनि, छिट्टो आउनु है मलाई सम्झेर, अहिले पो चलिरहेछ यो ढुकढुकी, तिमी आउनुभन्दा पहिले नै रोकिने पो हो कि। वेट ल, वाह वाह अरे thank you so much Yogendra brother, दामी दामी भन्नुभएको छ, thank you सबैलाई, thank you. Bad boy hello दाई अरे, मेरो साथीको लागि जाओस् न अरे, साथीको लागि पनि ओके, म साथीको लागि पनि भनिदिन्छु। ओके प्रिय साथी, साथी तेरो लागि जहिले राम्रो सोचेको छु, प्रगति गर्नु, नराम्रो सङ्गतबाट पर सर्नु। तेरो लागि जहिले राम्रो सोचेको छु, प्रगति गर्नु, नराम्रो सङ्गतबाट पर सर्नु। यही रहेछ जिन्दगीको सूत्र, आफ्नो भर पर्नु, आफूभन्दा धेरै विश्वास कसैलाई नगर्नु। साथी, यही रहेछ जिन्दगीको सूत्र, आफ्नो भर पर्नु, आफूभन्दा धेरै विश्वास कसैलाई नगर्नु। है त, यो तपाईँको लागि है साथीहरू, एक्सको लागि अरे, ex ex. Okay, dear ex, dear ex, मलाई देखेर मुस्कुराउने धेरै छन् र मात्र हो, नत्र म केवल तिम्रो लागि मर्दिन्थे। मलाई देखेर मुस्कुराउने धेरै छन् र मात्र हो, नत्र म केवल तिम्रो लागि मर्दिन्थे। कास मान्छेको दिमाग मोबाइल फोन जस्तो हुने भए तिमीसँग बिताएका हरेक पल डिलिट गरिदिन्थे। माया, कास मान्छेको दिमाग मोबाइल फोन जस्तो हुने भए तिमीसँग बिताएका हरेक पल डिलिट गरिदिन्थे। ओके, अनि thank you Sania. अनि एकछिन ल, मेरो लागि नि एउटा अरे, ए एउटा भनौँ। ओके ठिक छ, म सुनाउँछु नि त ल। मुसुक्क मुस्कुराएर बोलाए, आँखा चिम्लेर तिम्रो सामु आइदिन्थे। आफ्नै हातले बनाएर दिए, चर्को पनि गुलियो मानेर खाइदिन्थे। मुसुक्क मुस्कुराएर बोलाए, आँखा चिम्लेर तिम्रो सामु आइदिन्थे। आफ्नै हातले बनाएर दिए, चर्को पनि गुलियो मानेर खाइदिन्थे। पछुतो लाग्छ किन इन्द्रजाल पढिनछु मैले, अलिकति तन्त्र मन्त्र जाने भए कसम तिमीलाई मोहनी लगाइदिन्थे। अलिकति तन्त्र मन्त्र जाने भए कसम तिमीलाई मोहनी लगाइदिन्थे। Thank you. कस्तो भन्नु यार, म त मतलब हुन्छ नि कसैले मेरो लागि भन्नु भन्छ नि होइन, म अब लाज लाग्छ क्या मनै भित्रबाट आफैलाई त यस्तो लाज लाग्छ भनौँ न, तपाईँ बुझ्न सक्नुहुन्छ होला नि त, तर म भनिदिन्छु अझै पनि। वाह अरे, welcome आलु ठेकेदार। ओके, म अब एउटा भन्छु, एउटा एक्सको लागि भनिदिनु भनेर भन्नुहुँदैछ, सो उहाँको लागि। किन गर्छौ मेरो सोधी खोजी, भएभरको मेरो सपनाहरू जलाई। किन गर्छौ मेरो सोधी खोजी, भएभरको मेरो सपनाहरू जलाई। खुसी नै छु म, जिन्दगीले दुःख मात्र दिएको छैन, धेरै कुरा सिकाएको पनि छ मलाई। माया, खुसी नै छु म, जिन्दगीले दुःख मात्र दिएको छैन, धेरै कुरा सिकाएको पनि छ मलाई। ओके, मन लाग्दैन ऐना हेर्न, आफ्नै नजरमा गिर्न थालेको छु। कोही चाहिँदैन प्रतिस्पर्धी, म आफैसँग भिड्न थालेको छु। मन लाग्दैन ऐना हेर्न, आफ्नै नजरमा गिर्न थालेको छु। कोही चाहिँदैन प्रतिस्पर्धी, म आफैसँग भिड्न थालेको छु। सम्बन्ध टुटेर गएपछि रमाउन सुरु गरेको होइन मैले, बस आफ्नो पीडाहरू मुस्कानमा लुकाएर हिँड्न थालेको छु। महोदय, सम्बन्ध टुटेर गएपछि रमाउन सुरु गरेको होइन मैले, बस आफ्नो पीडाहरू मुस्कानमा लुकाएर हिँड्न थालेको छु। बस आफ्नो पीडाहरू मुस्कानमा लुकाएर हिँड्न थालेको छु। सही हो, सही हो दाइ, कसम अरे, thank you. Okay, अब एक दुईवटा सुनाउँछु। सकेसम्म एक्लै जिउने प्रयास गर्छु, राख्नै छैन जीवनमा कसैको पनि आश। सकेसम्म एक्लै जिउने प्रयास गर्छु, राख्नै छैन जीवनमा कसैको पनि आश। झुटो बोल्नु त उसको कला रहेछ, तर साँचो मानेर खुसी हुनु मेरो विश्वास। महोदय, झुटो बोल्नु त उसको कला रहेछ, तर साँचो मानेर खुसी हुनु मेरो विश्वास। कसैलाई छाड्नु ठुलो कुरा होइन, साँचो प्रेमी त त्यो हो जसले अन्तिम साससम्म आफ्नो सम्बन्ध टिकाउँछ। कसैलाई छाड्न ठुलो कुरा होइन, साँचो प्रेमी त त्यो हो जसले अन्तिम साससम्म आफ्नो सम्बन्ध टिकाउँछ। धेरै माया गर्छु तिमीलाई, बुझ्ने प्रयास गर, नत्र समयले मलाई तिमी बेगर नै बाँच्न सिकाउँछ। माया, धेरै माया गर्छु तिमीलाई, बुझ्ने प्रयास गर, नत्र समयले मलाई तिमी बेगर नै बाँच्न सिकाउँछ। ओके, म तपाईँहरूलाई एउटा सुनाउँछु ल। तर कुन सुनाम, कुन सुनाम भयो, तर म सुनाउन सक्छु जुन भयो भने। वाउ, अमेजिङ अरे, thank you so much. अनि यता सबैजनालाई welcome है त, हाम्रो पुप्पोको साथीहरूलाई धेरै धेरै माया। Welcome agency. Okay भाइ। हेलो पवन ब्रदर अरे, हाई हाई। आमाको बारेमा भनिदिनु न एउटा भन्नुभएको छ, आमाको बारेमा। ओके, आमा, आमा केवल मेरो लागि दुःख सहे जस्तो लाग्छ, दुई चार दिन कल नगर्दा मभन्दा धेरै टाढा गए जस्तो लाग्छ। आमा, केवल मेरो लागि दुःख सहे जस्तो लाग्छ, दुई चार दिन कल नगर्दा मभन्दा धेरै टाढा गए जस्तो लाग्छ। हजारौँ मानिसहरूको सङ्ख्यामा पनि आफूलाई एक्लो पाउने गर्छु, मात्र तिमी नजिक हुँदा सारा संसार साथमा भए जस्तो लाग्छ। आमा, हजारौँ मानिसहरूको सङ्ख्यामा पनि आफूलाई एक्लो पाउने गर्छु, मात्र तिमी नजिक हुँदा सारा संसार साथमा भए जस्तो लाग्छ। आमा, मात्र तिमी नजिक हुँदा सारा संसार साथमा भए जस्तो लाग्छ। अब एउटा ल, सबैभन्दा राम्रो भए जस्तो लाग्छ तिम्रो पछौरीले मेरो मुख पुस्ता, कालो रात अनि भूतसँग डराउन छाड्थे मेरो छेउमा आएर तिमी बस्दा। आमा, सबैभन्दा राम्रो भए जस्तो लाग्थ्यो तिम्रो पछौरीले मेरो मुख पुस्ता, कालो रात अनि भूतसँग डराउन छाड्थे मेरो छेउमा आएर तिमी बस्दा। थाहा छैन लेखन त यस्तो थियो कि भगवानबाट कुनै गल्ती भए। धेरै याद आउँछ आमा तिम्रो, अझै पनि साँझ सिरानीमा एक्लै पल्टिँदा। धेरै याद आउँछ आमा तिम्रो, अझै पनि साँझ सिरानीमा एक्लै पल्टिँदा। हाई हाई दिपजी, how are you? सन्चै हुनुहुन्छ? लीला कृष्ण, welcome. Okay, यो चाहिँ लङ डिस्टेन्स रिलेसनसिपको लागि होइन, एउटा सुनाउँछु। जस्तै जिन्दगी चुडिन लागेको दाम्लो लाग्छ, कोमल तिम्रो हात पाउ पसिना बगेपछि चाम्रो लाग्छ। जस्तै जिन्दगी चुडिन लागेको दाम्लो लाग्छ, कोमल तिम्रो हात पाउ पसिना बगेपछि चाम्रो लाग्छ। म जति नै टाढा भए पनि सधैँ तिम्रो सहारा बनेर बस्छु। यो मनले रोजेको मान्छे हौ नि तिमी, जुनै हालतमा भए पनि मलाई तिमी राम्रो लाग्छ। माया, म जति नै टाढा भए पनि सधैँ तिम्रो सहारा बनेर बस्छु। यो मनले रोजेको मान्छे हौ तिमी, जुनै हालतमा भए पनि मलाई तिमी राम्रो लाग्छ। झुटो थिएन नि हाम्रो सम्बन्ध, बितेको हरेक समय हाम्रो मायाको साँची छ। झुटो थिएन नि हाम्रो सम्बन्ध, बितेको हरेक समय हाम्रो मायाको साँची छ। तिम्रो पर्खाइमा बस्दा बस्दा मन मरिसक्यो, अब मात्र प्रतीक्षा मृत्युको बाँकी छ। माया, तिम्रो पर्खाइमा बस्दा बस्दा मन मरिसक्यो, अब मात्र प्रतीक्षा मृत्युको बाँकी छ। अरे हजुरले मलाई फलो गर्नुभएको रहेछ नि, मैले कसरी थाहा पाइनँ? ओ नाइस, अरे thank you. सबैजनालाई धेरै धेरै धन्यवाद है। अनि welcome विद्या। अब कस्तो भनौँ, एउटा लाइफस्टाइलकै बारेमा भन्छु नि त, यस्तो दुखी मान्छेको लाइफ होइन, त्यस्तो त्यस्तो त अनि। ओके, हिँड्दा हिँड्दै थाकेको बटुवा जस्तै हो म, जिन्दगीको यात्रा क्षितिज पारी लाग्न थालेको छ। हिँड्दा हिँड्दै थाकेको बटुवा जस्तै हो म, जिन्दगीको यात्रा क्षितिज पारी लाग्न थालेको छ। एकछिन ल, वेट वेट वेट, फेरि भन्छु ल। ओके, हिँड्दा हिँड्दै थाकेको बटुवा जस्तै हो म, जिन्दगीको यात्रा क्षितिज पारी लाग्न थालेको छ। हिँड्दा हिँड्दै थाकेको बटुवा जस्तै हो म, जिन्दगीको यात्रा क्षितिज पारी लाग्न थालेको छ। मनभित्र पीडाहरू लुकाउँदा लुकाउँदै म भित्रैबाट गुम्सिसकेँ। आजभोलि त दुई मुठी सास पनि भारी लाग्न थालेको छ। महोदय, मनभित्र पीडाहरू लुकाउँदा लुकाउँदै म भित्रैबाट गुम्सिसकेँ। आजभोलि त दुई मुठी सास पनि भारी लाग्न थालेको छ। आजभोलि त दुई मुठी सास पनि भारी लाग्न थालेको छ।